न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। भो अब त अति भो, लगातारको बन्द र हडतालले आजित नेपाली जनताको मुखार बिन्दुबाट निस्कन थालेका शब्दहरू हुन् यी। पूर्वका केही जिल्लाहरूमा भएको बन्दको प्रतिकारपछि लिम्बुवानले बन्द जस्तो कठोर आन्दोलन फिर्ता लिएपछि यो लहर अब अन्य क्षेत्रमा पनि देखिन थालेको छ। 90% भन्दा बढी नेपालीले सबैभन्दा ठूलो पर्वको रूपमा मनाउने दशैं र तिहार नजिकिँदै गरेको अवस्थामा महिना दिनभन्दा लामो समयदेखिको बन्दले आम जनताको अवस्था कहाली लाग्दो बन्दै गएको छ। अझ मधेस केन्द्रित दलहरूले सुरु गरेको नाका केन्द्रित आन्दोलनले दैनिक उपभोग्य वस्तुको हाहाकार हुने अवस्था छ भने उद्योग धन्दा कल कारखाना ठप्प बन्दा मुलुकको आर्थिक अवस्था डामाडोल बन्दै गएको छ। पूर्वबाट जागेको बन्दको प्रतिकारको भाषा अब भने चर्खने अवस्थामा पुगेको छ। पूर्वको प्रमुख औद्योगिक सहर विराटनगरका उद्योगपति व्यवसायीहरूले आन्दोलनकारी शक्तिहरूलाई चेतावनी दिएका छन्। शनिबारसम्म तिमीहरूलाई पर्खनेछौँ। यो प्रसङ्ग प्रस्तुत गर्नु पूर्व कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि।
नेपालको संविधान 2072 को स्वागत गर्दै विराटनगरमा महिलाहरूले लाखबत्ती बालेका छन्। नयाँ संविधान महिला मैत्री भएको भन्दै उनीहरूले गीत गाएर स्वागत गरेका छन्। अखिल नेपाल महिला संघ मोरङले विराटनगरको महेन्द्र चोकमा आयोजना गरेको सो स्वागत कार्यक्रममा नेपालको झण्डा समेत फहराएर खुसी व्यक्त गरेका थिए। सो कार्यक्रममा विभिन्न संघ संगठनमा आबद्ध महिलाहरूको सहभागिता थियो। नेपालको संविधान 2072 घोषणा भएको उपलक्ष्यमा विराटनगरमा मोटरसाइकल र्याली निकालिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राप्रपा र नेकपा माले मोरङले संयुक्त रूपमा आयोजना गरेको सो र्यालीले विराटनगर नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। नेपालको राष्ट्रिय झण्डासहित निस्किएको सो र्यालीका सहभागीहरूले गणतन्त्र नेपाल जिन्दाबाद, हिमाल पहाड तराई कोही छैन पराई, नेपाली नेपाली एक हौं, सामाजिक सद्भाव कायम गर जस्ता नारा लगाएका थिए। विराटनगर स्थित वीरेन्द्र सभागृहबाट सुरु भएको सो र्यालीका सहभागीहरूलाई स्थानीय महावीर चोक र घाँस चोकमा कालो झण्डा बोकेर बसेकाहरूले ढुङ्गा हानेपछि केही बेर प्रहरीसँग झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन दुई सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। नयाँ संविधानको विरोधमा विराटनगरमा कालो झण्डासहित विरोध जुलुस निकालिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संघीय लोकतान्त्रिक मोर्चा, नेकपा माओवादी वैद्य समूह लगायतको संयुक्त जुलुस स्थानीय रोडसे चोकबाट सुरु भई नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। उनीहरूले नयाँ संविधान मान्दैनौँ, मधेस टुक्राउन पाइँदैन, झापा मोरङ र सुनसरीलाई गाप्न पाइँदैन, मधेसी एकता जिन्दाबाद जस्ता नारा लगाएका थिए। आन्दोलनकारीहरूले विराटनगर स्थित महेन्द्र चोकबाट कालो झण्डा गाडेर कब्जा गर्न खोजेपछि प्रहरी र प्रदर्शनकारी बीच झडप पनि भएको छ। सो झडपमा आधा दर्जनभन्दा बढी आन्दोलनकारी घाइते भएका छन्। यसैगरी संविधानको स्वागत र विरोध गर्नेहरूले मोरङमा आधा दर्जनभन्दा बढी मोटरसाइकल जलाइदिएका छन्। संविधानको विरोध गर्नेहरूले मोरङको झोराहाट, विराटनगरको दुर्गा चोक गरी 4वटा र संविधानको समर्थकहरूले विराटनगरमा 2वटा मोटरसाइकल जलाएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, राप्रपा र नेकपा माले मोरङले सोमबार विराटनगरमा संविधान घोषणा भएको खुसियालीमा स्वागत र्याली निकालेका छन्। स्थानीय वीरेन्द्र सभागृहबाट सुरु भएको र्याली नगरको विभिन्न भागको परिक्रमापछि महेन्द्र चोकमा समापन भएको थियो। सहभागीहरूले संविधानको स्वागत गरौं, नेपाली नेपाली एक हौं, सामाजिक सद्भाव कायम गरौं, हिमाल पहाड तराई कोही छैन पराई जस्ता नारा लगाएका थिए। सभालाई सम्बोधन गर्दै नेताहरूले संविधान आएपछि मुलुकमा शान्ति र स्थायित्व आउने भएकोले आन्दोलनकारी दलहरूलाई पनि सहमतिमा आउन आग्रह गरेका थिए। उनीहरूले असहमतिका विषयहरू वार्ता र संवादबाट टुङ्गो लगाई मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन एकजुट हुनुको विकल्प नभएको बताएका थिए।
लगातारको बन्दबाट अलपत्र परेका यातायात मजदुर र यात्रुहरूका लागि विराटनगर बस पार्कमा सुरु गरिएको निशुल्क भोजन कार्यक्रम आर्थिक अभावमा बन्द गरिएको छ। संविधान बनेपछि पनि बन्द हडताल जारी रहेको र दाताहरूले सहयोग गर्न बन्द गरेकोले आर्थिक अभावमा निशुल्क भोजन कार्यक्रम बन्द गर्नु परेको आयोजक मध्येका एक नेपाल ट्रेड युनियन महासंघ जी फन्डका किशोर धमलाले जानकारी दिनुभयो।
अवस्था भयो भनेर भन्दाखेरि अब हामीले 10 लाखभन्दा बेसी खर्च गरिसकेका छौँ। 12,000 भन्दा ज्यादा हामीले प्लेट मान्छेहरूलाई खुवाइसकेका छौँ। अब चाहिँ हामीले सहयोगी संस्थाहरू पनि अरूबाट अब पाउन नसकेको अवस्थाले गर्दाखेरि यो अब निःशुल्क भोजन बन्द गरेको। लामो गाडीहरूका मजदुरहरू सबै गइसकेका छन्। अब यहाँ स्थानीय स्तरका गाडीहरूका स्टाफहरू तपाईँलाई 35-40 जना छन्। अब तिनीहरूलाई सम्बन्धित व्यवसायहरूले नै अब तपाईँहरूले उहाँहरूलाई त्यही खुवाउनु पर्यो भनेर हामीले भनिसकेका छौँ। उहाँहरूले नै उहाँहरूलाई व्यवस्थापन गर्नुहुन्छ।
सो कार्यक्रम एक महिना सञ्चालन गरिएको थियो। सो अवधिमा 12,000 मजदुर तथा अलपत्र यात्रुहरूलाई दुई छाक भोजन गराइएको थियो। सो कार्यक्रमका लागि स्थानीय करिब 200 जना दाताहरूले 10 लाख रुपियाँ सहयोग गरेका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले हडताल जारी राख्ने निर्णय गरेकोले दैनिक ज्यालादारी यातायात मजदुरहरूलाई दुई छाक जोहो गर्न समस्या पर्ने भएको यातायात मजदुरहरूले बताएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भन्सार नाका केन्द्रित आन्दोलन घोषणा गरेको भए पनि जोगबेनी भन्सार कार्यालय र भारतीय भन्सार एजेन्टले काम नगरेका कारण विराटनगर भन्सार कार्यालय भएर हुने आयात बुधबार रातिदेखि रोकिएको छ। जोगबेनी भन्सार कार्यालय र भारतीय भन्सार एजेन्टहरूले एकअर्कालाई दोष लगाउँदै काम रोकेकोले आयात हुन नसकेको विराटनगर भन्सार एजेन्ट संघका अध्यक्ष विजेन्द्र पराशरले जानकारी दिनुभयो। मोर्चाको आन्दोलनका कारण भन्दा पनि भारतीय भन्सारको दोहोरो चरित्रका कारण आयात ठप्प भएको हो। उनीहरूको करतुत चाँडै नै बाहिर आउने पराशरले बताउनुभयो।
भन्दाखेरि धेरै कुराहरू त एजेन्टहरूले भनिरहेछ कि एजेन्टले नगरेको, तर काम चाहिँ मेन चाहिँ इन्डिया कस्टमले नै एजेन्टहरूलाई भनेर बन्द गराएको जस्तो हामीलाई अनुभूति भएको छ। र इन्डिया कस्टमको जुन यो दोहोरो चरित्र जुन अहिले देखा परिरहेछ त्यो चाहिँ धेरै छिटो नै यो बेनकाब भएर जानेछ। हामी यसमा प्रयास गर्दैछौँ र यो इन्डिया कस्टमको जुन अहिले भनौँ न काँकडभिट्टा, भेरुवा, वीरगन्ज सबैतिर, विराटनगर मात्रै होइन सबैतिरका नाकाहरूमा कस्टमले यिनीहरूलाई माथिबाट के आएको निर्देशन त्यो चाहिँ हामीलाई थाहा भएन, तर दुई देशको बिचको जुन रिलेसनसिप छ यस्तै कारणले गर्दाखेरि बिग्रिने आसार भएको छ अहिले।
विराटनगर भन्सार कार्यालयले करिब 100वटा ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करहरूलाई पठाइदिन जोगबेनी भन्सार कार्यालयलाई आग्रह गरेको थियो। भन्सार यार्डमा रहेका कच्चा पदार्थ बोकेका सवारी साधनलाई खाली हुने बित्तिकै विराटनगर भन्सार कार्यालय तर्फबाट जोगबेनी भन्सारलाई आग्रह गरिएको प्रमुख भन्सार अधिकृत कृष्णबहादुर बस्नेतले जानकारी दिनुभयो।
देखि हाम्रो भन्सार यार्डमा केही गाडीहरू आउने अट्ने सम्भावना हुँदाखेरि मैले यार्डमा चाहिँ गाडी पहिले हामीले चाहिँ पठाइदिनुहोस् भन्दाखेरि नियमित रूपमा गाडी आइरहेको अवस्था थियो। हिजो बेलुकीदेखि चाहिँ गाडी चाहिँ हामीले चाहिँ यार्डमा केही गाडीहरू आउने ठाउँ छ, यहाँले पठाउनु हो भने हाम्रो गाडी अट्छ भनेपछि उहाँहरूले पठाउँदिनँ भनेको छैन, पठाउँछु भनिरहेको छ, तर गाडी अहिलेसम्म एउटै पनि आएको।
विराटनगर भन्सार कार्यालयबाट निर्यात भइरहे पनि आयात हुन नसक्दा भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलन शून्य भएको छ। सो भन्सार कार्यालयले दैनिक करिब 6 करोड रुपियाँ भन्सार राजस्व उठाउने लक्ष्य लिएको छ। आयात रोकिएपछि भन्सार यार्ड पनि खाली हुँदै गएको छ। नयाँ बनेको संविधानमा लैङ्गिक अल्पसंख्यकहरूले उठाउँदै आएको अधिकांश माग समेटिए पनि केही माग नसमेटिएको तेस्रो लिङ्गीहरूले गुनासो गरेका छन्। विराटनगरमा पत्रकार सम्मेलन गरी उनीहरूले नागरिकताको विषय संविधानमा सुनिश्चित भए पनि विवाहको अधिकार सुनिश्चित नभएको गुनासो गरेका छन्। महिला र पुरुष र समलिङ्गी तेस्रो लिङ्गीहरूले पनि विवाह गर्ने दाम्पत्य जीवनयापन गर्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने उनीहरूले माग गरेका छन्। उनीहरूले संविधानमा तेस्रो लिङ्गीहरूलाई पनि आरक्षणको व्यवस्था हुनुपर्ने माग गरेका हुन्। तेस्रो लिङ्गीहरूले उठाउँदै आएको फरक पहिचानको मुद्दा संविधानमा सुनिश्चित भएकोमा उनीहरूले संविधानको स्वागत समेत गरेका छन्। यही असोज 11 र 12 गते भारतको गोवामा हुने चौथो दक्षिण एसियन ITF taekwondo प्रतियोगितामा पूर्वाञ्चलबाट भाग लिन जाने खेलाडीहरूलाई विराटनगरमा एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ।
विराटनगर स्थित इस्टर्न कलेज अफ इन्जिनियरिङले खादा ओढाएर आइटिएफ टेक्वान्डो फेडरेसन प्रतियोगितामा नेपालको तर्फबाट भाग लिन जाने पूर्वाञ्चलका 6 जना खेलाडीलाई र 1 जना रेफ्रीलाई विदाई गरेको थियो। सो कार्यक्रममा पूर्वाञ्चल खेलकुद विकास समितिका अध्यक्ष रवि नगरकोटीले खेलाडीलाई सधैँ सहयोग र हौसला बढाउन सके देशको नाम उच्च राख्ने खेलाडीले भूमिका खेल्ने बताउनु भएको थियो। सो दक्षिण एसियन प्रतियोगितामा नेपालबाट विभिन्न तौल समूहमा 37 जना खेलाडी र एक दर्जन अफिसियलहरूले सहभागिता जनाउनेछन्। सो प्रतियोगितामा 45 देखि 50 केजी तौलदेखि 80 केजी तौल समूहका विभिन्न खेलाडीहरू सहभागी हुने जनाइएको छ। बिहिबार मोरङको लक्ष्मी मार्गमा भएको रेडबुल फुटबल प्रतियोगितामा घरेलु टिम मोरङ फुटबल क्लबलाई 4-1 पराजित गर्दै थ्री स्टार क्लब विजयी भएको छ। मध्यान्तर अघि 28 मिनेटमा मोरङका टेकबहादुर लिम्बूले एक गोल गरी मोरङ फुटबल क्लबलाई अग्रता दिलाएका थिए। तर 44 मिनेटमा थ्री स्टारका हाफिजले एक गोल गरी खेल बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा थ्री स्टारका सन्तोष साउखलाले 3 गोल थपेर घरेलु टिम मोरङ फुटबल क्लबलाई पराजित गरेको थियो। बिहिबार भएको खेलमा सन्तोष साउखलाले ह्याट्रिक गरेका थिए। बिहिबार भएको खेलमा मोरङ फुटबल क्लबका Tshering Gurung man of the match घोषित भएका हुन्। Home and away round robin league प्रणाली अनुसार आयोजना गरिएको सो फुटबल प्रतियोगितामा एकपक्षीय खेल खेलाएर जिताएको भन्दै मोरङका समर्थकहरूले रेफ्री सुदेश पाण्डेलाई आक्रमण समेत गरेका थिए।
भारतसहित तेस्रो देशका लागि धेरै वस्तुहरू उत्पादन गर्दै आएको सुनसरी मोरङ औद्योगिक करिडोरले मात्र बन्द र हडतालको 43 दिनको यात्रामा करिब 20 अर्ब रुपैयाँ घाटा खाएका छन्। यो देखिएको तथ्याङ्क हो। नदेखिएका अन्य धेरै पक्षहरूले पछि सबैलाई पोल्ने निश्चित नै छ। मजदुरको मुखको माड खोसेर गरिएको कठोर यो राजनीतिक आग्रहले देशलाई नै तहस नहस बनाउँदा पनि आन्दोलनरत मधेस केन्द्रित दलहरू जनताको घाँटी नै निचोर्ने गरी थप कहाली लाग्दो कार्यक्रमहरू अघि सारिरहेका छन्। ढाडमा टेकेर टाउकोमा हान्ने शैलीको आन्दोलनरत दलहरूको यो आन्दोलनका विरुद्धमा अब भने व्यवसायीहरू जुर्मुराएका छन्। विराटनगरका उद्योगपति व्यापारीहरूले मोरङ व्यापार संघ मार्फत आन्दोलनरत दलहरूलाई चेतावनी दिँदै शनिबारसम्ममा आन्दोलनको रूप, स्वरूप र शैली परिवर्तन गर्न आग्रह गर्दै नभए विराटनगर खोलेर देखाइदिने प्रतिबद्धता जाहेर गरेका छन्। आन्दोलनको कारण जनता, उद्योगी व्यवसायीले बिहोरेको शास्ति र नोक्सानीको फेहरिस्त देखाए पनि कुनै टेरपुच्छर नलाएपछि उनीहरू जस्तालाई त्यस्तै जवाफ दिन अघि सरेका हुन्। यता आन्दोलनरत दलहरूले पनि सोच्नै पर्ने समय भने आएको छ। जनतालाई दुःख दिने नियतकाल कार्यक्रम छोडेर लोकप्रिय बने उनीहरूले स्याबासी नै बढी पाउने निश्चित छ। हेरौँ यो रिपोर्ट।
लगातारको बन्दका कारण उद्योग व्यवसाय, शिक्षा, स्वास्थ्य, यातायात, होटल, पर्यटन, त्यस्तै गरी साना व्यवसाय, स्टेसनरी, मुद्रण उद्योग, पेट्रोलियम व्यवसाय लगायत आम जनताको जनजीवन कष्टकर भएको भन्दै उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले शनिबारसम्म बन्द कार्यक्रम फिर्ता लिन चेतावनी दिएको छ। राजनीतिक माग पूरा गराउने नाममा आम जनतालाई पीडित बनाउँदै उद्योग व्यवसाय समेत धराशायी बन्ने स्थिति आएकोले बन्द कार्यक्रम फिर्ता नलिए पेसा व्यवसाय, शिक्षण संस्था, स्वास्थ्य, यातायात, बजार लगायत सम्पूर्ण क्षेत्र खुलाउने निर्णय गरिएको छ। मोरङ व्यापार संघमा भएको बेलाले पेसा तथा व्यवसाय अधिकार संरक्षण समिति गठन गरेर सरकारलाई समेत दबाब दिने निर्णय भएको उद्योग संगठन मोरङका अध्यक्ष शिवशंकर अग्रवालले जानकारी दिनुभयो।
हामी वास्तवमा मर्ने स्थिति आएको छ। मर्ता क्या न करता, स्वस्फूर्त रूपमा हिजो सबै उद्योगिक व्यवसायको भेलाले के भन्यो भनेदेखि अब हामी बन्दकर्तालाई आह्वान गरौँ, 3 दिनभित्रमा उहाँहरू चाहिँ एउटा निर्णय गरेर आन्दोलनको स्वरूप बदली गर्नुहुन्छ। उहाँको आन्दोलनको विरोधी हामी होइनौँ, तर आन्दोलनको स्वरूप परिवर्तनको लागि हामी 3 दिन समय उहाँलाई दिएर उहाँले पनि एउटा राम्रोसँग प्लानिङ गरेर आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गर्नुहुनेछ र हाम्रो उद्योग व्यवसाय, यातायात, स्वास्थ्य, शिक्षालाई चाहिँ सुचारू गरेर उहाँहरूले चाहिँ मद्दत गर्नुहुन्छ। यस्तो हामीले आशा गरेर यो 3 दिनको समय हामीले
लगातार 43 दिनदेखिको बन्दका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूलाई करिब 20 अरब रुपियाँ बराबरको घाटा भएको छ। यस कोरिडोरका उद्योगहरूलाई मजदुरको ज्याला, विद्युत महसुल जस्ता प्रत्यक्ष कारणले दैनिक 15 करोड रुपियाँ बराबरको घाटा हुने गरेको उद्योग संगठन मोरङले जनाएको छ। यस हिसाबले पनि 43 दिनमा 6 अरब 45 करोड रुपियाँ प्रत्यक्ष घाटा भएको छ। यसैगरी अप्रत्यक्ष रूपमा उत्पादन कटौती, बैंक ब्याज, डिटेन्सन र डेमरेज शुल्क गरेर यस क्षेत्रका करिब 500 उद्योगहरूलाई 14 अरब रुपियाँ घाटा हुने उद्योग संगठनको तथ्याङ्क छ। यसरी प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 20 अरब रुपियाँ घाटा बेहोरेको सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरू मर्ता क्या नहीं कर्ताको स्थितिमा भएकोले बाध्यतावश अप्रिय निर्णय गर्नु परेको मोरङ व्यापार संघका अध्यक्ष पवन शारदा बताउनुहुन्छ।
करिब करिब 1.5 महिना हुन आँटिसक्यो। तराईको जुन बन्दी समस्यालाई राज्यले एकदम पूर्ण रूपमा व्यवस्था गरेको हो र बन्दकर्ताले पनि हाम्रो कुराहरू सुनिरहेको छैन, यता राज्यले हाम्रो कुरा सुनिरहेको छैन। हामी निजी क्षेत्र कता जाने त? आज बच्चाहरूले नानीहरूले पढ्न पाएको छैन, बिरामी मान्छेले इलाज गराउन पाइरहेको छैन, उद्योग धन्दा व्यापारहरू मान्छेले गर्न पाइरहेको छैन र डेली कमाएर गुजारा गर्ने मान्छेहरू भोकै बस्ने स्थिति छ। यस्तोमा हामीले अब के गर्ने त? हामीले त बन्दकर्तासँग आह्वान गर्छौँ, तपाईँहरूले आफ्नो बन्दको जुन सिस्टम छ त्यसलाई अब राज्यको जुन सरकार छ, सरकारका जुन मेन मेन कार्यालयहरू छ उसलाई पूर्ण रूपमा ठप पार्नुहोस्। तर निजी क्षेत्र भयो, विद्यार्थीहरूको स्कुलहरू भयो, कल कारखाना भयो, हस्पिटल हो, योहरू खुलाइदिनुहोस्। हामी पनि अब बाध्य छौँ, किनभने यत्रो मजदुर हामीले पालेर बसेका छौँ। भोलि दसैँको समय आइरहेको छ, विद्यार्थीको 1.5 महिनाको पढाइ गइसक्यो, त्यो पछि दसैँ तिहारमा छुट्टी हुन्छ, तिनीहरूको भविष्य चौपट हुन्छ, एउटा सालै खराब हुने स्थिति छ। त त्यसको लागि हामीले एउटा मध्यको मार्गको बाटो हामीले गरी खान पाउने अधिकार हामीलाई सुनिश्चित हुनु पर्यो। त्यसको लागि नभएमा हामी आफै प्रयास गर्छौँ। सरकार त केही व्यवस्था गरेको छैन अहिलेसम्म भन्दाखेरि, सरकारले केही व्यवस्था गरेको छैन।
यस कोरिडोरका उद्योगहरूले विदेशमा गरेको प्रतिबद्धता अनुरूप समयमा तयारी वस्तु दिन नसक्दा आफूहरूको विश्वसनीयता गुम्दै गएको र नाका समेत बन्द गराउने निर्णयले आन्दोलनकारीहरूले उद्योग र उद्योगीहरू नचाहेको हो कि भन्ने प्रश्न उठेको उद्योग संगठन मोरङका अध्यक्ष शिवशंकर अग्रवालले बताउनुभयो।
म उहाँहरूले के आह्वान गर्न चाहन्छु भनेदेखि उद्योग व्यवसाय उहाँहरू जुन प्रदेशमा बस्नुहुन्छ त्यस प्रदेशको लागि आवश्यक हो भनेदेखि उद्योग व्यवसायलाई सञ्चालन गर्ने वातावरण उहाँहरूले मिलाउनुपर्छ। यदि उहाँहरू वास्तवमा उद्योग व्यवसायलाई माया गर्नुहुन्न, यस देशमा, यस क्षेत्रमा, यस प्रदेशमा रोजगारीको आवश्यकता छैन, खालि खेती किसानीमै निर्भर रहने हो भनेदेखि उद्योग व्यवसायलाई जे गर्दा पनि फरक पर्दैन र उद्योग व्यवसायको लागि सकारात्मक वातावरण भइदिएन भनेदेखि चाहिँ उद्योग व्यवसाय भएका पलायन हुन्छन्, नयाँ उद्योग लाग्ने छैनन्।
बन्द हडतालका बीचमा प्रहरी स्कटिङमा कच्चा पदार्थ आयात र तयारी वस्तु निर्यात गर्दै आएको थियो। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भन्सार नाका केन्द्रित आन्दोलन गरेकोले यस क्षेत्रका उद्योगीहरूलाई थप समस्या भएको छ। बुधबार रातिदेखि जोगबेनी नाका भएर एउटा पनि कच्चा पदार्थ बोकेको ट्रक र कन्टेनर तथा पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर नेपाल भित्रिएका छैनन्। जोगबेनी भन्सार र भारतीय भन्सार एजेन्टहरूले काम बन्द गरिदिँदा आयात पूर्ण रूपमा प्रभावित भएको छ। मोर्चाको बन्दका कारण असुरक्षा भएको भनिए पनि जोगबेनी भन्सार र भारतीय भन्सार एजेन्टको अघोषित नाकाबन्दीले आयात ठप्प भएको विराटनगर भन्सार एजेन्ट संघका अध्यक्ष विजेन्द्र पराशरले जानकारी दिनुभयो।
सामान अहिले अब भन्दाखेरि धेरै कुराहरू त एजेन्टहरूले भनिरहेछ कि एजेन्टले नगरेको, तर काम चाहिँ मेन चाहिँ इन्डिया कस्टमले नै एजेन्टहरूलाई भनेर बन्द गराएको जस्तो हामीलाई अनुभूति भएको छ। र इन्डिया कस्टमको जुन यो दोहोरो चरित्र जुन अहिले देखा परिरहेछ त्यो चाहिँ धेरै छिटो नै यो बेनकाब भएर जानेछ। हामी यसमा प्रयास गर्दैछौँ र यो इन्डिया कस्टमको जुन अहिले भनौँ न काँकडभिट्टा, भेरुवा, वीरगन्ज सबैतिर, विराटनगर मात्रै होइन सबैतिरका नाकाहरूमा कस्टमले यिनीहरूलाई माथिबाट के आएको निर्देशन त्यो चाहिँ हामीलाई थाहा भएन, तर दुई देशको बिचको जुन रिलेसनसिप छ यस्तै कारणले गर्दाखेरि बिग्रिने आसार भएको छ। होइन नि, कामै छैन, अब नआइसकेपछि कामै हुँदैन। देशको राजस्व दिनौँ 6 करोड रुपियाँ उठाउनु पर्ने हुन्छ, त्यसको राजस्व पनि क्षति भइरहेछ।
लगातारको बन्द हडतालले गर्दा उद्योगहरू बन्द हुने अवस्थामा पुगेको बेला भन्सार नाकामा नाकाबन्दीले बन्द गर्नेको प्रतिकार गर्नुको विकल्प नभएको मोरङ व्यापार संघका अध्यक्ष पवन शारदा र उद्योग संगठन मोरङका अध्यक्ष शिवशंकर अग्रवाल बताउनुहुन्छ।
अब उद्योगीले नाका गएर त तिनीहरूसँग भिड्न सक्दैन। अब राज छ भने राजले त्यो पहल गरिदिनु पर्यो, हाम्रो भनाइ हो। हामी ल आफ्नो कारखाना खोलौँला, आफ्नो मतलब स्कुलहरू खोलौँला, आफ्नो पसल खोलौँला, तर अब यो बाटै चलाउने काम त हामी व्यापारी त हरेक ठाउँ गएर सम्भव छैन। यदि राज छ भने राजले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ कि मेरो जिम्मेवारी पर्छ कि देशमा भएका उद्योग कल कारखाना र सम्पूर्ण आम नागरिकको त्यसको जीवनको सबै कुरोको व्यवस्था, शान्ति सुरक्षा व्यवस्था राज्यको जिम्मेवारी हो। राज्यले योबाट पन्छिनु हुँदैन, मेरो यही भनाइ छ।
हामी मर्ता क्या त्यत्तिकै पनि हामी मरेका छौँ, उद्योग व्यवसाय सबै मरिसकेका छन्। अब अलिकति उहाँहरू ढुङ्गा मुढा के गर्नुहुन्छ होला, के प्रतिकार उहाँले गर्नुहुन्छ होला, तर चाहिँ अब हामी बसिरहने सहिरहने स्थितिमा छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ अब स्वस्फूर्त रूपमा यो कुरो आउँदैछ कि हामीले अब आफ्नो उद्योग व्यवसाय व्यापार यातायात स्वास्थ्य सेवा शिक्षा सबै सुचारू गर्नुपर्छ। यसमा चाहिँ हामी एकबद्ध भएर हिजो एउटा चाहिँ स्वस्फूर्त रूपमा सबै चिज खोल्नेमा पुगेका छौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको भन्सार नाका केन्द्रित आन्दोलनले आयात ठप्प मात्र हुने नभई महँगी समेत बढ्ने निश्चित छ। चाडबाडको बेला गरिएको आन्दोलनका कारण व्यापार व्यवसायमा समस्या परेकोले आन्दोलनको स्वरूप परिवर्तन गर्न आग्रह गर्नुहुन्छ मोरङ व्यापार संघका पूर्व अध्यक्ष खेमचन्द जैन।
हाम्रो व्यापारमा धेरै ठुलो असर पर्छ र फेरि यहाँ पनि महँगाई धेरै बढ्छ र सामानहरूको सर्टेज हुन्छ, खानपिनको लागि दिक्कत हुन्छ र सबै चिज धेरै नै महँगो हुन्छ। यस्तो गर्नु हुँदैन। यो ठिक छ, आफ्ना यिनीहरूका माग छन् भने सरकारलाई गएर काठमाडौँ गएर घेर्नुपर्छ। यिनीहरूको आफ्नो माग जायज छ भने त्यहाँ वार्ताबाट समाधान गर्नुपर्छ, वार्ताबाट सुन्दैन भने घेराउ गर्नुपर्छ। तर यसरी जनतालाई दुःख दिएर आज 40 दिन 41 दिन भइसक्यो, यसरी जनतालाई चाहिँ दुःख दिनु हुँदैन। महँगाईको मारमा जनता पर्छन्, जनता भनेको सबैको जनता हो। त्यसैले गर्दा तपाईँको यसरी चाहिँ तपाईँको नाकाबन्दी चाहिँ गर्नु हुँदैनन्। यिनीहरूका यदि जायज माग छ भने सरकारले पनि बसेर वार्तामा बोलाइरहेको छ, वार्तामा बस्नु पनि पर्छ। तर यिनीहरूलाई पनि विश्वास छैन कि सरकारले हाम्रो कुरा सुन्छ कि सुन्दैन। सुन्दैन भने गएर जसरी डाक्टर केसीले पनि अनसन गरिरहेको छ त्यस्तै गएर तपाईँको रिले अनसन गरोस्, सिंहदरबारमा बालुवाटारमा गएर गरोस्। यिनीहरूले जनतालाई चाहिँ दुःख दिनु हुँदैन।
अनिश्चित र अनिर्णित बन्द हडतालका कारण उद्योग व्यापार नै धराशायी बन्दै गएकोले सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूले सरकारसँग बैंक ब्याजमा सहुलियत, बिजुली महसुलमा छुट र करमा सहुलियत दिन माग समेत गरेका छन्। उनीहरूले लगातारको बन्दका कारण विदेशबाट आयात गरिएका सामानहरू भन्सार नाकामा रोकिन जाँदा अनावश्यक विलम्ब शुल्क तिर्नु परिरहेको बताएका छन्। यसैगरी औद्योगिक कच्चा पदार्थ नष्ट भइरहेको, औद्योगिक व्यवसायले कामदार कर्मचारीको पारिश्रमिक, बैंक तथा वित्तीय संस्थालाई बुझाउनु पर्ने ऋणको किस्ता पनि बुझाउन नसकेको जनाएका छन्।
बन्दकर्तासँग व्यापारी लडेर कति दिन लड्ने? र हामी व्यापार गर्न बसेको छौँ, हामीले व्यापार गर्ने हो। लड्नको लागि राजनीतिक दलहरू अगाडि आउनु पर्यो। विभिन्न राजनीतिक दलहरू जुन तिनवटा राजनीतिक दलहरू छन् उहाँहरू अगाडि आउनु पर्यो र यो कुराहरूलाई सब वार्ताद्वारा एउटा समस्याको समाधान गर्नु पर्यो। राजनीतिक लडाइँ हो, कुनै यो व्यापारिक लडाइँ होइन। त्यस कारण यसलाई चाहिँ राजनीतिक कुराबाट अगाडि बढाउनु पर्यो भन्ने हाम्रो कुरो हो। तर यो कुरालाई जुन बन्दको विरोधमा बन्द गरौँ भन्ने खालको कुराहरू यो अलिकति कस्तो भने वार्ताको लागि प्रेसर गर्नको लागि हाम्रो आफ्नो हक अधिकार, व्यापारीको हक अधिकारलाई सरकारले गर्ने कुराहरूलाई घचघचाउनको लागि यो एउटा समिति गठन गर्यो।
राजनैतिक अभिष्ट पूरा गर्ने नाममा भइरहेको अनिश्चित र अनिर्णित आन्दोलनबाट कसैलाई पनि फाइदा नपुग्ने भएकोले उद्योगिक व्यवसायीहरूले वार्ता र संवादबाट समाधान खोज्न आन्दोलनकारी दलहरूलाई आग्रह समेत गरिरहेका छन्।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसंग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।